पैसा छ रे बाबु।
अहिले ठिक महाकाल मन्दिरतर्फ छौँ र विशेष यो आज बोन्बो जति पनि बोन्बो जातिहरू छ उहाँहरूले आज मान्दै आइरहेको पुर्खौली संस्कृति परम्परा रीतिरिवाज अनुसार आज यो गुरु पूर्णिमा आज है यहाँनिर गुरुजनहरूले आज यो श्रद्धापूर्वक आज यो महाकाल बाबाको दर्शनको निम्ति आइरहेको यहाँले देखिरहनु भएको छ र हामी अन्य अपडेटहरू पनि लगातार यहाँ समक्ष हामी राख्नेछौँ। र यहाँनिर जति पनि गुरुजनहरू को साथसाथै यहाँनिर जति पनि अनुयायीहरू श्रद्धालु भक्तजनहरू छ उहाँहरूको पनि आगमन उत्तिकै यहाँनिर भिड देख्न सकिन्छ। र विशेष चाहिँ आज गुरुजनहरूले यो जुन महाकाल बाबाको दर्शन गरिसकेपछि है यो आजको यहाँको आशिष लिइसकेपछि उहाँहरूको यो कार्यक्रम के कस्तो छ योहरू यहाँ समक्ष हामी अवश्य राख्नेछौँ। र यहाँले देखिरहनु भएको छ आज गुरु पूर्णिमा, राखी पूर्णिमा पनि भनिन्छ, गुरु पूर्णिमा पनि भनिन्छ। आज यो विशेष गुरुजनहरूले आज यो महाकाल मन्दिर आएर है महाकाल बाबाको दर्शन गर्नुहुन्छ र विशेष उहाँहरूको एउटा यो उहाँहरूले मानिरहेको बोन्बो रीतिरिवाज परम्परा संस्कृतिलाई पनि यहाँ समक्ष हामी दर्शाइरहेको छौँ। र दर्शकवृन्द यहाँहरूले देखिरहेको भएको छ ससाना नानीहरू पनि है गुरुजनहरू हुनुहुन्छ र उहाँहरूले पनि यो बोन्बो जुन संस्कृति परम्परा रीतिरिवाजलाई जगेरा गर्दै यो आजको यो बोन्बो जुन संस्कृतिलाई वर्चस्व गर्दै आज महाकाल मन्दिरतर्फ आइरहेको यहाँले देख्न सक्नुहुन्छ। र हामीले आजको कार्यक्रममा कहाँ कहाँबाट र कसरी यो बोन्बो उत्सवलाई मनाउँदै आइरहेको छ यो हामी यहाँ समक्ष अपडेट दिन लागिरहेछौँ। र केही क्षणमा हामी यहाँका जति पनि गुरुजनहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी अन्तर्वार्ता लिनेछौँ, अवश्य लिनेछौँ। आज गुरु पूर्णिमा है भनेर विशेष प्राथमिकता पनि दिइन्छ। यो गुरु पूर्णिमामा तपाईँहरू यसरी बोन्बो है जति पनि मानिराख्नु भएको छ, तपाईँहरू यसरी महाकाल मन्दिर आइराख्नु भएको छ, विशेष यसको मान्यता के रहन्छ त यो?
यसको मान्यता हाम्रो उहिलेदेखि बाजे पुर्खाले मानिआएको थियो, देवी देउराली है बाजे पुर्खाले मानिआयो। त्यहाँबाट नत नतिनी सबैले यही कुल मानेर देवी देउतारी मानेर महाकाल बाबालाई साँची राखेर बेलुका रातभरि ढाल बसेर बिहान चाहिँ हामी महाकाल बाबाको दर्शन गर्नु आउँछौँ।
ए यो हिजैबाट सुरु गर्नुभएको?
हजुर, हिजैबाट सुरु गरेर रातभरि पनि यत्तिकै बसेर तपाईँको अनि बिहान चाहिँ तपाईँको यहाँ महाकाल बाबालाई दर्शन गर्नु आउनुपर्छ हामी।
यो आज चाहिँ सकिएको होला है?
अब आज बेलुका घर गएर हुन्छ फेरि।
ए घर गएर। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी मङ्गलपुरी।
मङ्गलपुरीबाट।
हजुर।
जस्तै अब यो बोन्बो जति पनि जाति छ है बोन्बोमा उत्सव मनाउँदै आइरहेको छ पुर्खौली रीतिरिवाज संस्कृतिलाई, तर अब यो पश्चिमी संस्कृतितिर अहिलेका युवाहरू छल्किँदै गइरहेको समयमा यसलाई संरक्षण गर्नु के कस्तो तपाईँहरूको सुझाव?
यसलाई चाहिँ संरक्षण गरेकै राम्रो तपाईँको। अब हाम्रो जमिन माता भूमि माता यहाँनिर छ, हामीले जमिनको देउतालाई मानेर आउँछौँ। हाम्रो चाहिँ भूमि पूजा, हामी थामी जाति हो।
जातिले चाहिँ हामी भूमि पूजा मान्छौँ।
ए, भूमि पूजा मानिन्छ। तर अब धेरै युवाहरूले त यो मान्दैन नि त।
हजुर, भूमि पूजा महाकाल बाबा मान्छौँ। हाम्रो जातिले चाहिँ उहिलेदेखि नै मान्दै आएको, गुन्दै आएको हो। बाजे पुर्खाले पनि मान्थ्यो, हामी पनि अब यसैमा अब बाजे पुर्खाको देवी देउरालीलाई मान्दै गुन्दै आएको।
जस्तो अहिलेको युवा पिँढीहरूले यो मानिरहेको छैन नि, उहाँहरूले योदेखि अलिकति टाढिँदै गइरहेछ नि, उहाँहरूलाई के
उहिले अबको युवा पिँढीले पनि यसरी नै बाउबाजेको कुल छोड्नु हुँदैन, यसरी नै कुल मान्दै जानुपर्छ। अहिलेको युवाले, नानी वर्गहरूले, भाइ बहिनीले पनि सबैले मान्दै हाम्रो महाकाल बाबालाई मान्नुपर्छ, सिङचेल धामलाई मान्नुपर्छ। यहाँ जति देवी देउराली छ सबैलाई हामी मान्दै गुन्दै आउनुपर्छ। तपाईँको हामीलाई यो दार्जिलिङमा महाकाल बाबाले रक्षा गरेको छ, क्षमा गरेको छ। यसरी नै सिङचेल धामले, सिङचेल सिंहादेवीले रक्षा गरेको छ, क्षमा गरेको छ सबैलाई यो दार्जिलिङभरिमा। यसरी नै
जस्तै आज मात्रै मान्ने हो कि तपाईँहरूले अरू बेला के
हामी अरू बेला पनि मान्छौँ तपाईँको। हामी पूर्णिमा हामी डेली नै मान्छौँ तपाईँको। अब महिनामा आउँछ, हामी आज धेरैजना आएको छौँ तपाईँको, झन्डै 40-50 जनाको ग्रुपमा छौँ।
आज चाहिँ कतिजना जस्तो तपाईँहरू आउँछ? ए, 40-50 जना सबै गुरुजनहरू हुनुहुन्छ कि के हो?
होइन, गुरुजनहरू चाहिँ हाम्रो 15-20, 15 जना जति हुन्छ।
ए, 15 जना। अरू अन्य त्यो जति पनि अनुयायीहरू पनि यसमा जोडिएको होला है।
अरू हजुर,
हजुर, शुभ नाम चाहिँ?
मेरो बले थामी। हजुर।
आजको यो महाकाल मन्दिरमा जुन आयोजन गरिएको है बोन्बो महोत्सव, विशेष यो जति पनि बोन्बो महोत्सव बोन्बो मान्दै आइरहेका जति पनि पुर्खौली रीतिरिवाज परम्परा संस्कृतिलाई जगेरा गर्दै आइरहेका जति पनि बोन्बो जातिहरू छ, उहाँहरूले आजको दिन शुभ दिन शुभबार मानेर आजको यो परम्परा रीतिरिवाजलाई जगेरा गर्दै है विशेष म यहाँहरूलाई भिडियो मार्फत के राखिरहेको छु भने ससाना नानीहरू पनि यस आजको यो बोन्बो गुरु पूर्णिमा कार्यक्रममा यहाँनिर उपस्थित भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो आज जुन बोन्बो महोत्सव मनाइरहेको छ है, आज गुरु पूर्णिमाको दिन तपाईँहरूले पनि यो महाकाल बाबाको दर्शन गर्दै हुनुहुन्छ। यो बोन्बो यो संस्कृतिलाई लिएर विशेष के भन्न चाहनुहुन्छ?
हजुर। अब बोन्बो भनेको त एकदमै ठुलो देवता हो, शिवजीको रूप हो। हेर्नुहोस्, महाकाल शिवजी एउटै नै हो, उहाँले रूप धारण गरेको। आज हामीले चाहिँ उहाँलाई चाहिँ शिरमा राखेर चाहिँ आशीर्वाद लिनुको लागि चाहिँ उसको चाहिँ एउटा हामीले ठुलो पाठ पूजा गरेर मनाएको, किनभने सृष्टि नै ऊबाटै भएको, ऊ दिन बाहेक अरू केही पनि छैन होइन। माता देवी देवता छ, सत्य नै छ, साँचो नै छ। ऊ भएर आज हामी यहाँ तक आइपुगेको होइन, उसैको आशीर्वादले नै हामी यहाँ तक मातामा गनिएको। खासमा त हामी मान्छे हो, तर देवी चढेर चाहिँ हामीलाई माता नाम भएको होइन। त्यसले गर्दा हामी हर साल उसको शरणमा नपरी हाम्रो कुनै काम बनिँदैन, सबमा बाधा नपर्छ हामीलाई।
कुनै पूजै हुँदैन हाम्रो।
अन्त उसको अब जस्तै यो बर्थडे जस्तो पनि हो नि, एउटा हाम्रो गुरु हो साक्षात।
आज हाम्रो सबभन्दा ठुलो चाड हो
अब गुरुको चाहिँ हामीले यस्तो वस्त्र सस्त्र लाएर चाहिँ हामीले मनाएको हो।
सृष्टिमा चाहिँ शिव भगवान्ले लगाएको थियो र अहिले हामी मनुष्यले लाउनु कर परेको हो।
लाएर चाहिँ उहाँ गुरुलाई
यो ढोला ढ्याङ्ग्रो झ्याम्टा सबै यो घन्टी माला लगाएको सबै उसको सृष्टि हो। नभएदेखि हामी किन लाउनु होइन? अब हामी माथि चढेर बोल्छ, सत्य नै आएको हो, साँचो नै आएको हो हामी। म त श्मशानकाली आएको हो। अब किनभने श्मशानकाली मात्रै आएर हुँदैन, उसको साथमा महाकाल र शिव त हुन्छै हुन्छ, नाग नगिनी हुन्छै हुन्छ, अरू देवी प्रत्येक किसिमको हुन्छै हुन्छ। सबैलाई हामीले स्वागत गरेर आज चाहिँ हामीले एकदम गुरुमा हामीले जतिवटा पाप कर्महरू गरेको हुन्छौँ, झुट्टा बोलेको हुन्छौँ, नराम्रो सोचेर हिँडेको हुन्छौँ, यो पापहरू पनि सबै काटिन्छ हाम्रो।
सब आजलाई चाहिँ सबै धुन हामीले
जुन कर्म चाहिँ हामीले सफलता गर्दैछौँ त्यो कर्ममा चाहिँ हामीलाई राम्रो होस्, कहिले पनि हामी झुट्टा गर्दैनौँ, सत्य नै मान्छौँ।
भनेर आएको।
अलिक यो बुझ्नु नसकेको चाहिँ के छ भने नि, तपाईँहरूले जुन पहिरन गरिरहेको वस्त्र छ नि, वस्त्र चाहिँ अलिक डिफ्रेन्ट टाइपको देखिन्छ नि।
हजुर, अब हेर्नुहोस् है, किनभने वस्त्र देवी चाहिँ देवी जस्तो आउँछ त्यस्तै लाउँछौँ हामी। अब किनभने म काली हो, मलाई रातो चाहियो, रातो लगा भने होइन माले, त्यो कारणले गर्दा मैले रातो ग्रहण गरेको। यिनीहरू सिंहा देवी, यिनीहरूको चाहिँ रातो पहेँलो सेतो सबै ग्रहण हुन्छ। अन्त बोजू देउता हुनेले चाहिँ सेतो मात्रै लाउँछ यिनीहरू चाहिँ। बोजू चाहिँ किनभने बुढी मान्छे चाहिँ उसले हेम्बारी कसेको थियो, साडी लगाएको थियो, त्यसले गर्दा उसलाई चाहिँ सेतो हेम्बारी सेतो साल गरेकोले गर्दा चाहिँ हामी चाहिँ सेतो जामा पोखरी बनाएर चाहिँ वस्त्र ग्रहण गरेको हो। अन्त जुन देवी आयो उसले बोलेर मात्रै हामी चाहिँ यो भिर्छौँ, हामी अन्धन आफै चाहिँ लाउँदैनौँ, त्यस्तो हो।
ए हजुर, तपाईँहरूको आफ्नो इच्छाले चाहिँ हुँदैन यो है?
हुँदैन।
हुँदैन, हुँदैन, एकदमै हुँदैन।
किनभने अब हेर्नुहोस्, म गुरु, यिनीहरू काम नआउँदा म बकाउँछु, बकाउँदा खेरेको खेर 6 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्षसम्म बकाएर चाहिँ पक्का मुदुम सिठी ल्याएर चाहिँ अन्त यिनीहरूले बकेर भन्छ मलाई चाहिँ यो कलरको चाहिन्छ भनेर देउता बोलेपछि मात्रै हामीले ग्रहण गर्नु सक्छौँ, नभए चाहिँ हामी सक्दैनौँ।
हजुर।
किनभने किरा फटेङ्ग्रा पशु पक्षी रुख पात रोडा माटो बोलौटा सबै उहीबाट भएको, हाम्रो त केही पनि छैन, हो कि होइन भन्नुहोस् त? हामी त आज छौँ भोलि छौँला।
आज चाहिँ कतिजना जस्तो चाहिँ तपाईँहरू आउनुभएको छ?
तर आज हेर्नु न, हाम्रो बस्ती बस्तीमा थियो, पहिरो चलेर चाहिँ आउनु सकेन
आज हाम्रो
ए
चेला चेली। अहिले हामी कति यहाँ यतिजना छौँ, 1 2 3 4 5 6 7 जना 8 जना छौँ।
8-9 जना छ।
हजुर,
कतिजना जस्तो चाहिँ तपाईँहरूको चेली चाहिँ कतिजना चेला चेलीहरू?
अब हेर्नुहोस्, मेरो त गर्ने भने त 250 जस्तो थियो, तर के गर्नु भन्नु त अब घरको अवस्थाले गर्दाखेरि कोही दुबई गयो, कोही दिल्ली गयो, कोही अब कहाँ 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 बिचराहरू यहाँ काम नभएर जानु पर्यो।
ए
त्यसले गर्दा उनीहरूले झट्टै छुट्टी पाउँदैन। हिजो अस्ति बस्तीकोहरू थियो, उनीहरूको पनि घर पहिरोले लग्यो भनेर अब घर स्याहार्नु पर्यो। अब यसमा हिँडेर त भएन, हामीले पनि माफै दिनुपर्छ, हो कि होइन भन्नुहोस् त? अन्त त्यही कारण ल ठिकै छ, नआऊ घरमै पाठ पूजा गर भन्थे।
हजुर, आज चाहिँ तपाईँहरूले अब यहाँबाट गएर चाहिँ के रहन्छ